नमस्ते, अहिले तपाईँ हेर्दै हुनुहुन्छ ELH English Learning Home.
Namaste everybody. Let's see how a helping verb plays an important role in English. यो helping verb हो, is भनेको हो, छ, छिन भयो, अनि was पनि auxiliary verb हो। यसको चाहिँ थियो, थिए, सरी थिए भनौँ, थिए, थिइनहरू मिनिङ लाग्यो र भयो भन्ने मिनिङ पनि लाग्यो। हेर्नु है, auxiliary verbले चाहिँ कसरी रोल खेलिरहेको हुन्छ अंग्रेजीमा भन्ने कुरा म यहाँनिर विस्तारमा सिकाउँदैछु है। Is भनेको हो, छ, छिन, was भनेको थियो, थिए, थिइन् भयो। अब 1 नम्बरमा हेर्नुहोस्, Ram is painting the house. Ram is painting the house भन्दाखेरि यहाँ पेन्टिङ भन्ने शब्द आयो। राम घर पेन्टिङ गर्दै छ भयो नि, तर राम घर पेन्टिङ गर्दै थियो भनेर भन्नु पर्दाखेरि अरूलाई चलाइँदैन, यही auxiliary verbलाई यहाँनिर was बनाइन्छ। अरू हेर्नुहोस् त, पेन्टिङ पेन्टिङै छ है, the house पनि छ। अब Ram is painting the house भनेको घर पेन्टिङ गरिरहेको छ भयो। Ram was painting the house भन्दाखेरि राम घर पेन्टिङ गरिरहेको थियो भयो। यो प्रेजेन्ट कन्टिन्युअस भयो, यो पास्ट कन्टिन्युअस भयो। आखिरमा चेन्ज चाहिँ के भयो भन्दा auxiliary verb मात्र चेन्ज भयो। यसबाट बुझ्नुपर्ने हुन्छ। जस्तो let's see more examples. यहाँनिर हेर्नुहोस् है, नम्बर 2 मा यहाँनिर इजको कुरा गरौँ। He is waiting for me भन्दाखेरि ऊ मलाई पर्खिरहेको छ भयो। अब तपाईले बितेको कुरा गर्नु पर्यो, ऊ मलाई पर्खिरहेको थियो भन्नु पर्यो भने अरू चलाउनु पर्दैन, यही auxiliary verbलाई पास्ट बनाइदिए पुग्छ। अब हेर्नु है, he was waiting for me. अब हेर्नुहोस् त, ऊ मलाई पर्खिरहेको थियो भयो। यहाँ ऊ मलाई पर्खिरहेको छ भयो, यहाँ चाहिँ ऊ मलाई पर्खिरहेको थियो भयो। हामीले चेन्ज चाहिँ के गर्यौं त भन्दा auxiliary verb मात्र चेन्ज गर्यौं। यसरी टेन्स भन्नु पनि आखिरमा चाहिँ auxiliary verbकै काम हो भन्ने बुझ्नुपर्छ। यो जानिसकेपछि तपाईलाई धेरै कुराहरू आउन थाल्छ कि पास्ट कन्टिन्युअस प्रेजेन्ट कन्टिन्युअसको कुरा के हो भन्ने बित्तिकै तपाईमा ए त्यो यस्तो हो भन्ने ज्ञान चाहिँ अवश्य पनि आउँछ। अब हेर्नु है, तपाईले भन्नुहुन्छ कि कसैलाई, यहाँ हेर्नुहोस्, I am working in the kitchen garden. I am working in the kitchen garden. म करेसाबारीमा काम गरिरहेको छु भयो। यो छु चाहिँ केले लिएर आयो भन्दाखेरि एमले चाहिँ छु लिएर आयो, एमले। अब हेर्नु है, म करेसाबारीमा काम गरिरहेको थिएँ बनाउँदाखेरि के चेन्ज हुन्छ हेर्नु है। I was working, हेर्नु त, I was working in the kitchen garden. Kitchen garden. अब भन्नुहोस्, म किचन गार्डनमा, म करेसाबारीमा काम गरिरहेको छु भयो, म करेसाबारीमा काम गरिरहेको थिएँ भयो। एमबाट छु आयो, यो वाजबाट थिएँ आयो। हेर्नु त, आखिरमा चेन्ज चाहिँ के भयो त? म करेसाबारीमा काम गरिरहेको छु भन्दा एम आयो, म करेसाबारीमा काम गरिरहेको थिएँ भन्दा यहाँ वाज आयो। I am working in the kitchen garden. I was working in the kitchen garden. अब काम गरिरहेको छु, काम गरिरहेको थिएँ। टेन्स भनेको पनि ओक्जिलरी भर्बको काम हो। त्यति मात्र होइन, ओक्जिलरी भर्बको धेरै ठुलो महत्त्व हुन्छ। त्यो कुरा चाहिँ म तपाईहरुलाई देखाउन लाग्दैछु। अब नम्बर 2 मा हेर्नुहोस् है। नम्बर 2 मा she is teaching her children. She is teaching her children. उनी उनका बच्चाहरूलाई पढाइरहेकी छिन् भयो। यो इजबाट के आयो? छिन् भन्ने मिनिङ आयो। तर उनी उनका बच्चाहरूलाई पढाइरहेकी थिइन् अथवा पढाउँदै थिइन् भन्नु पर्यो भने अरू चेन्ज हुँदैन, यही इज चाहिँ वाज बन्छ। हेर्नुहोस् त, she was हुन्छ। She was teaching her children. उनी उनको बच्चाहरूलाई पढाइरहेकी थिइन् भयो। भनेपछि यो वाजबाट अहिले के आयो? थिइन् आयो, हो, थिइन् आयो। पढाइरहेकी छिन् बनायो इजले। पढाइरहेको टिचिङ त छँदैछ, यहाँ पढाइरहेको टिचिङ छ, वाजले चाहिँ पढाइरहेकी थिइन् बनायो। यो एउटा काम गर्दो रहेछ ओक्जिलरी भर्बले, टेन्स चेन्ज गर्ने। प्रेजेन्ट कन्टिन्युअस पास्ट कन्टिन्युअस भइसक्यो। अब ओक्जिलरी भर्बको काम त्यति मात्र हुँदैन। ओक्जिलरी भर्बलाई बारम्बार फोकस गर्नुको पनि कारण छ। जस्तो अब नम्बर 3 मा हेर्नुहोस् है, He is waiting for us. यहाँ waiting है, WAITING, he is waiting for us. ऊ हामीलाई पर्खिरहेको छ भयो। अब ऊ हामीलाई पर्खिरहेको छैन भन्नु पर्यो भने यही इजमा नट थपिन्छ। नेगेटिभ बनाउन पनि त्यही ओक्जिलरी भर्ब नै प्रयोग गरिँदो रहेछ। He is not अथवा he isn't भने पनि हुन्छ। He isn't waiting for us. ऊ हामीलाई पर्खिरहेको छैन भयो। अहिले पर्खिरहेको छ थियो, पर्खिरहेको छैन भयो। अब ऊ हामीलाई पर्खिरहेको छ त भनेर सोध्नु पर्यो भने पनि अरू गर्ने होइन, यसैलाई यही ओक्जिलरी भर्बलाई यहाँ लगेर राखिन्छ। अनि is he waiting for us? Is he waiting for us? ऊ हामीलाई पर्खिरहेको छ त भनेर बनाइछ। Is he waiting for us? ऊ हामीलाई पर्खिरहेको छ त भनेर बनाइछ। यस्तो भएपछि के भयो त? हेर्नु त, पर्खिरहेको छ त भन्दा त्यही इज अगाडि गयो, पर्खिरहेको छ मात्रै भन्दा यहाँ थियो, छैन भन्दा त्यही इज चाहिँ इजन्ट भयो। यति मात्र होइन, is am are मात्रैको कुरा होइन क्या यो। जस्तो यसपछि हेर्नुहुन्छ भने अब एकपल्ट आर को कुरा हेरौँ। आर भनेको छन् हो, अहिलेलाई छन् मात्रै पढौँ। आर भनेको छन्, वेयर भनेको थिए, थिए। अब हेर्नु है, they are PAINTING TING, they are painting, PAINTI है, यो चाहिँ सरी बिग्रियो यहाँनिर। Okay, they are PAINTING, they are painting the wall भयो। ल, तिनीहरू वाल पेन्टिङ गरिरहेका छन् भयो, तिनीहरू वाल पेन्टिङ गरिरहेका छन्। अब तिनीहरू वाल पेन्टिङ गरिरहेका थिए भन्नु पर्यो भने यहाँ आरलाई वेयर बनाउने हो, नेगेटिभ बनाउनलाई नट थप्ने हो। यसरी बन्दै जान्छ हेर्नु है। दे त्यही हो, वेयर बनायौँ हामीले, they were PAINTING painting the wall. अब तिनीहरू वाल पेन्टिङ गर्दै छन्, तिनीहरू वाल पेन्टिङ गर्दै थिए भयो, अथवा तिनीहरू वाल पेन्टिङ गरिरहेका छन्, तिनीहरू वाल पेन्टिङ गरिरहेका थिए भयो। आखिरमा के चेन्ज भयो? यही ओक्जिलरी भर्ब चेन्ज भयो। ओके, यति मात्र होइन, जस्तो हेर्नु तपाईले they are selling vegetables भन्दा they are selling vegetables, तिनीहरू सागसब्जीहरू बेचिरहेका छन् भयो नि। छैनन् भन्दा त्यही आरलाई नट बनाउने, they are not selling, they are not selling हुन्छ। यहाँनिर यो यसलाई बनाऊ, they are not selling vegetables. अब तिनीहरू सागसब्जीहरू बेचिरहेका छैनन् भयो, they are not selling vegetables भन्दा बेचिरहेका छैनन् भयो। पुरै सेन्टेन्स एफर्मेटिभबाट नेगेटिभ भयो, तर हामीले चेन्ज गरेको भनेको यही आरलाई are not बनाएको मात्र हो। अब तिनीहरू भेजिटेबल्स बेचिरहेका छन् त भनेर सोध्न मन लाग्यो भने त्यही आरलाई यहाँ लगिन्छ र are they बनाइन्छ। Are they selling vegetables, selling, यहाँ क्वेसन दिने हो, are they selling vegetables, तिनीहरू सागसब्जी बेचिरहेका छन् त भनेर सोधियो, अथवा के तिनीहरू सागसब्जी बेचिरहेका छन् भनेर सोधियो। यसरी सोध्नलाई क्वेसन बनाउन त्यही ओक्जिलरी भर्ब अगाडि जाँदो रहेछ, नेगेटिभ बनाउन त्यही ओक्जिलरी भर्बमा नट थपिँदो रहेछ। अब is am are was, is am are was were को मात्र कुरो यो होइन। जस्तो तपाईले अरूमा पनि हेर्नुहोस्, अहिले ओक्जिलरी भर्बको रूपमा मात्र हेर्दै जाउँ है। यहाँ हेर्नु है, अब यो ह्याभ भनेको अहिलेलाई एको छु भनौँ, डट डट एको छु ह्याभ भनेको, किनभने यो ओक्जिलरी भर्ब पढिराखेका छौँ हामी। मेन भर्ब पढिराखेका छ भने त सँग छ, खानु पिउनु भन्थ्यौँ होला। ओक्जिलरी भर्ब पढिरहँदा त ह्याभको मिनिङ त डट डट एको छु भन्ने एउटा मिनिङ लाग्छ, धेरैवटा मिनिङ मध्ये है। अब अनि सरी यसलाई नराखौँ अहिले। अब हेर्नु है, अनि ह्याडको मिनिङ ओक्जिलरी भर्बको रूपमा हेर्नुहुन्छ भने एको थिए हुन्छ, एको थिए हुन्छ। यो एको छु र एको थिए भन्ने अहिलेसम्म बुझ्नुभएको छैन, ठिकै छ। अब हेर्नु त, I have cooked dinner for you. तपाईको लागि मैले साँझको खाना पकाएको छु। यो पुरैको अर्थ के हुन्छ? पकाएको छु। कुक्ड भनेको त पकायो पनि हुन्छ, तर जब ह्याभ आउँछ एको छु बनाउँछ, पकाएको छु भयो नि। अब यसको मतलब तपाई आउनु, यहीँ खानु भन्न खोजेको हुन सक्छ, तर मैले तपाईको लागि डिनर पकाएको थिएँ भन्नु पर्यो भने अरू चेन्ज हुँदैन। हेर्नुहोस्, यहाँनेरि ह्याभको ठाउँमा ह्याड हुन्छ। I had cooked dinner for you. यहाँ चाहिँ तपाईको लागि मैले डिनर पकाएको छु भयो, एको छु भनेको यही हो, पकाएको छु। अनि यहाँनेरि चाहिँ मैले तपाईको लागि डिनर पकाएको थिएँ भयो, एको थिएँ, एको छु, पकाएको छु भयो, पकाएको थिएँ भयो। यो कुक्ड, कुक्ड यहाँ पनि छ। Have cooked भन्दा पकाएको छु भयो, ह्याड कुक्ड भन्दा पकाएको थिएँ भयो। यति दुईटा जानेपछि तपाईले आफ्नो नोटबुकमा यो दुईटा सेन्टेन्स सार्नुहोस्, यो नेपाली पनि सार्नुहोस्, त्यसपछि 10वटा बनाउनुहोस्। I have carried some books, बोकेको छु। I had carried some books, बोकेको थिएँ। Okay, I have invited her, निम्तो गरेको छु। I had invited her, निम्तो गरेको थिएँ। यसरी एको छु र एको थिएँ भन्ने चाहिँ have ह्याडबाट आउँदो रहेछ, हैन? हामी दैनिक जीवनमा बढी आईसँग नै प्रयोग गर्छौँ, त्यही भएर आईको मिनिङ यहाँ देखाएको हो। अब यसमा पनि अब देसँग लाउँदा ह्याभको मिनिङ एका छन् हुन्छ। जस्तो have भनेको एका छन् हुन्छ, कति बेला एका छन् हुन्छ यसको मिनिङ भन्दाखेरि देसँग पनि त लाग्छ नि त। अनि देसँग ह्याड लाउँदाखेरि एका थिए हुन्छ। ओक्जिलरी भर्बको कुरा गर्दैछौँ है हामी, हेल्पिङ भर्बको कुरा, नभए त सँग थियो हुन्थ्यो नि त यसको मिनिङ। अब यहाँ हेर्नु है, they have come here, आएका छन्, आएका छन्, तिनीहरू यहाँ आएका छन् भयो। अनि they had come here, तिनीहरू यहाँ आएका थिए, तिनीहरू यहाँ आएका थिए भयो। अब हेर्नु त, प्रेजेन्ट पर्फेक्टमा आएका छन् भनिन्छ भने पास्ट पर्फेक्टमा चाहिँ आएका थिए भनिन्छ। आएका छन् भन्दा they have come here भयो, आएका थिए भन्दा they had come here भयो। ओके, अब यो टेन्स चेन्ज गर्न प्रयोग पनि हुँदो रहेछ ओक्जिलरी भर्ब भन्ने बुझियो। यसैलाई तपाईले नेगेटिभ र क्वेश्चन बनाउन पनि त ओक्जिलरी भर्बकै प्रयोग हुन्छ। त्यसो हुँदा they have come here भनेको आएका छन् हो भने, आएका छन् हो भने तिनीहरू यहाँ आएका छैनन् भनेर पनि त बोल्नुपर्छ नि त। त्यो तिनीहरू यहाँ आएका छैनन् भन्ने बेलामा अरूतिर जाने होइन, यही ओक्जिलरी भर्बलाई नट गर्ने। हेर्नु है, नेगेटिभको कुरा यो भयो। They have haven't बनाइदिए भइहाल्छ। They haven't come here, तिनीहरू यहाँ आएका छैनन् भयो, तिनीहरू यहाँ आएका छैनन् भयो। अनि सोध्नु पर्यो, तिनीहरू यहाँ आएका छन् त भनेर सोध्नु पर्यो भने यही ह्याभलाई यहाँ लगेर राखिन्छ। Have they come here? Have they come here? आएका छन् त, आएका छन् त भनेर सोधेको। यसरी आएका छन् भन्दा they have come here भयो, आएका छैनन् भन्दा they haven't come here भयो। त्यही ह्याभमा नट थपियो। आएका छन् त भनेर सोद्धाखेरि त्यही ह्याभलाई लगेर अगाडि राखियो अनि have they come here भनेर राइजिङ टोनमा सोधे जस्तै गरी भन्नु पर्यो। ओके, यो त भयो ओक्जिलरी भर्ब भएको बेला कसरी टेन्स चेन्ज गर्न सकिन्छ अथवा कसरी नेगेटिभ वा क्वेश्चन बनाउन सकिन्छ भन्ने कुरा। अब ओक्जिलरी भर्ब नभएको बेला चाहिँ के गर्ने भन्ने कुरा पनि हामीले जान्नुपर्छ। अघिसम्म त ह्याभ थियो, त्यसैलाई ह्याभन्ट बनाइथ्यो, इज थियो, इजन्ट बनाइथ्यो, अगाडि लगिन्थ्यो। अब नभएको बेला के गर्ने त? जस्तै he PLAYS plays the piano. ऊ पियानो बजाउँछ भयो। हेर्नु है, ऊ पियानो बजाउँछ भयो। अब अहिले त उसले पियानो बजाउँदैन भन्नु पर्यो भने यहाँ इज पनि छैन, ह्याज पनि छैन, वाच पनि छैन। कसरी गर्ने त यसको चाहिँ? यसको ट्रान्सफर्मेसन के हो त भन्दाखेरि यो भर्बमा एसइएस लागेको बेला सबै काम चाहिँ यसले गर्छ, त्यसकारण डज लिएर आउने। अब बजाउँदैन भन्नु पर्यो भने डजन्ट बनाइदिने, he doesn't. अब यो एस त यहाँ गइसक्यो, play, he doesn't play the piano भयो। यहाँ हेर्नु है, यो चाहिँ भयो बजाउँदैन भयो, बजाउँदैन। अनि ऊ पियानो बजाउँछ त भनेर सोद्धा चाहिँ does he play the piano भन्दा चाहिँ ऊ पियानो बजाउँछ त, ऊ पियानो बजाउँछ त भनेर सोधेको भयो। यसबाट के बुझ्यो भने बजाउँछ, खान्छ, जान्छ, पढ्छ, लेख्छ जे भने पनि एसइएस लाग्दो रहेछ। अनि बजाउँदैन, पढ्दैन, लेख्दैन, जाँदैन भन्नु पर्यो भने डज not बनाउनु पर्दो रहेछ, सर्ट फर्ममा डजन्ट बनाइदो रहेछ अनि भगवान आउँदो रहेछ। अनि जान्छ, खान्छ, बजाउँछ, किन्छ भनेर सोध्नु पर्यो भने चाहिँ अगाडि डज राखिँदो रहेछ र यो भगवानै आउँदो रहेछ। तर पनि आखिरमा त ओक्जिलरी भर्बले नै काम गर्दो रहेछ नि त। यसमा मात्र होइन, अरूमा पनि हेर्नुहोस् है, अरूमा ओक्जिलरी भर्बको प्रयोगको कुरा हेर्नुहोस्। जस्तो यहाँनिर ओके, अब यहाँ हेर्नु है, he PLAYED played भयो, he played the piano भयो। अहिले त यसको मिनिङ त बजायो भनेर बन्यो, उसले पियानो बजायो भन्यो। अब यहाँ भिटु छ, अब बजाएन भन्नु पर्यो, अथवा उसले पियानो बजायो त भनेर सोध्नु पर्यो भने अब वाज हो कि इज हो कि ह्याज हो कि के हो के हो भन्नतिर जाने होइन। यहाँ V2 देख्ने बित्तिकै यसको काम चाहिँ यही डिडले गर्ने भएकोले बजाएन भन्दा डिन्ट बनाइदिने, यसलाई डिन्ट अथवा डिडन्ट भन्नुहोस्। He didn't, अनि पास्ट यसले लगेपछि अब भगवानै हुन्छ। He didn't play the piano भयो। अहिले चाहिँ यो चाहिँ बजाएन भयो। के गरियो त भन्दाखेरि त्यही did V2 देख्ने बित्तिकै डिड ल्याइयो र डिन्ट बनाइयो अनि प्ले बनाइयो। अब उसले पियानो बजायो त भनेर सोद्धाखेरि त्यही डिड आउँछ, V2 भएपछि त्यही डिडलाई अगाडि राखिन्छ अनि did he play the piano बनाइन्छ। ओके, हेर्नु त, यो भनेको उसले पियानो बजायो त भनेर सोधेको हो। सायद यो लेसनबाट तपाईलाई केही न केही कुरा थाहा भयो। के थाहा भयो होला? मैले चाहिँ के आशा राखेको छु भने अबदेखि अङ्ग्रेजी बोल्नु पर्दा वा लेख्नु पर्दाखेरि सबै टेन्स चेन्ज गर्ने भन्दैमा आत्तिने पनि होइन रहेछ, नेगेटिभ बनाउने भन्दैमा आत्तिने पनि होइन रहेछ, अथवा क्वेश्चन बनाउने भन्दैमा आत्तिराख्नु पनि पर्दैन। किन भन्दा he had seen her, उसले उनलाई, यो त एको थियो भयो, देखेको थियो, देखेको थियो भयो। देखेको थिएन भन्ने बेला पनि यसैलाई प्रयोग गर्ने, देखेको थियो त भन्ने बेला पनि यसैलाई प्रयोग गर्ने, अरू नचलाउने। देखेको थिएन भन्दा यसैलाई ह्याडन्ट बनाउने हो। He hadn't seen her, उसले उनलाई देखेको थिएन भयो। देखेको थियो त भनेर सोद्धाखेरि ह्याड गर्ने, यसैलाई अगाडि लाने अनि त्यही सार्ने। ह्याड he seen हर, उसले उनलाई देखेको थियो त भयो। यो चाहिँ क्वेश्चन र नेगेटिभपट्टिको कुरा भयो। तर टेन्स चेन्ज भनेको चाहिँ कस्तो त भन्दा यस्तो खालको, he has eaten भनेको खाएको छ भयो भने, खाएको थियो भन्नु पर्यो भने चाहिँ धेरै चलाउने होइन, यहाँ हेर्ने। उसले खाएको थियो भन्नु पर्यो भने he had eaten बनाइदिने। खाएको छ लाई खाएको थियो बनाइयो, तर चेन्ज अरू चेन्ज गरिएन, यही ओक्जिलरी भर्ब ह्याजलाई ह्याड बनाइयो। ओके, टेन्स चेन्ज भनेको पनि यसरी हुन्छ। अनि नेगेटिभ र क्वेश्चन पनि त्यही ओक्जिलरी भर्बले नै गर्छ, टेन्स चेन्ज पनि त्यसैले गर्छ। He has eaten, he had eaten भयो। यो खाएको छ भयो, उसले खाएको छ भयो, यो उसले खाएको थियो भयो। हेर्नु त, खाएको छ, खाएको थियो। प्रेजेन्ट पर्फेक्ट टेन्स पास्ट पर्फेक्टमा गइसक्यो, तर चेन्ज चाहिँ के गरियो भन्दाखेरि यो ह्याजलाई ह्याड बनाइयो, अरू चेन्ज गरिएन नि त। He छँदैछ, इटन छँदैछ, इटन छँदैछ, जम्मा ह्याजलाई ह्याड बनाइयो। अनि यति गरेर सिकेपछि अनि कुनै इक्जाम दिँदाखेरि फेरि केही नजान्ने जस्तो हुनु चाहिँ हुँदैन है। किन भन्दाखेरि नि, जस्तो इक्जाममा तपाईलाई एउटा इक्जाम लिइरहेछ भने यस्तो गर्छ नि, he has PAINTED painted the house भन्छ, अनि त्यहाँबाट ब्राकेटमा चाहिँ इन्टु पास्ट पर्फेक्ट भनिदिन्छ। यस्तो गरी क्वेसन बनाएको हुन्छ। He has painted the house into past perfect, change into past perfect अथवा इन्टु पास्ट पर्फेक्ट मात्र पनि लेखेको हुन्छ ब्राकेटभित्र। अब पास्ट भनौँ वाज लाग्छ होला भन्नतिर जाने होइन नि त। यहाँ ह्याज छ, अब ह्याजको पास्ट ह्याड हुन्छ, त्यति मात्रै गर्ने हो, यताउता चलाउने ओर्ने केही पनि होइन है भनेर तपाईँले यसलाई he had painted the house बनाउनु भयो। के गर्नुभयो भन्दाखेरि यहाँ पनि यही सेन्टेन्स छ, यहाँ पनि यही छ, यो ह्याजलाई यहाँ ह्याड बनाउनु भयो, यति चेन्ज गर्नुभएको त हो नि। ओके, यसरी ओक्जिलरी भर्बले प्रत्येक ठाउँमा तपाईलाई गाइड गरिरहेको हुन्छ है, सहयोग सपोर्ट गरिरहेको हुन्छ कि अंग्रेजी छिटै जान्ने हुनुहोस् भनेर। अब ओक्जिलरी भर्बलाई देख्ने बित्तिकै आ यो त आउँछ भनेर छोड्ने चिज होइन रहेछ। आखिरमा टेन्स चेन्ज गर्ने, क्वेश्चन बनाउने, नेगेटिभ बनाउने सबै काम ओक्जिलरी भर्बले गर्दो रहेछ। मैले आइडिया बुझेँ, मलाई एउटा कन्सेप्ट आयो अब भनेर तपाईँ पढ्न लेख्न सुरु गर्नुपर्छ। यतिले तपाईँ पर्फेक्ट हुनुभएको होइन नि। पढ्न लेख्नलाई तपाईँलाई अब इन्ट्रेस्ट लाग्छ, अब पढ्न लेख्न थाल्नुभयो भने अवश्यै जान्ने हुनुहुन्छ, यो कुरा हो। ओके, अनि यसो प्लेलिस्टमा गएर तपाईहरुले ग्रामर आउँदैन भने ग्रामर, वर्ड्स आउँदैन भने वर्ड्स, कन्भर्सेसन आउँदैन भने कन्भर्सेसन, अनि 11 12 को इङ्ग्लिस हो कि अथवा नेपाली पो सिक्दै हुनुहुन्छ कि नेपालीको लेसनहरू पनि छ त्यहाँ, आइल्सको लेसनहरू पनि छ। जे चाहिन्छ त्यो प्लेलिस्टबाट सेलेक्ट गरेर पढ्ने बानी गर्नुहोला। अनि धेरै साथीहरूले नि नोटिफिकेसन बेल अन गर्नुभएको छैन। यो नोटिफिकेसन बेल अन गर्नुभयो भने धेरै फाइदा छ नि। यो अन गर्नुहोस् सब्सक्राइब गरेपछि। अनि सब्सक्राइब नै नगरी हेर्ने साथीहरू पनि हुनुहुन्छ। यो च्यानलले तपाईलाई नराम्रो कुरा त सिकाउँदैन, पढ्न लेख्न सिकाउने च्यानल हो। त्यसो हुँदा सब्सक्राइब गर्नुहोस्। तपाईलाई कुनै कुराले कुनै दिन प्रेरित गर्छ कि तपाईको अंग्रेजी बन्छ, केही काम बन्छ तपाईको, तपाईलाई खुसी लाग्छ, त्यसको लागि सब्सक्राइब पनि गरेर हेर्ने गर्नुहोला र भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। Thank you very much for watching this video. See you next time. Bye bye.